सप्तकोशी नदीमा आयो अहिलेसम्मकै सबैभन्दा डेन्जर बाढी। पहिलोपटक कोशी ब्यारेजका 56 ढोकामध्ये 48 ढोका खोलियो। 48 ढोका खोलेपछि भारतको बिहार क्षेत्र जलमग्न, लाखौंको उठीबास। कालीगण्डकीमा पनि पानीले खतराको तह पार गर्यो। तटीय क्षेत्रका नेपालीलाई सुरक्षित स्थानमा सारियो। पानी पस्यो भारतको उत्तर प्रदेश। कोशी र गण्डकी बाँध भत्किनै लाग्यो। भारत पुरै डुब्ने सङ्केत। भारतमा रुवाबासी, नेपालले तत्कालै बाँध पुनर्निर्माण गर्न पनि नदिने। दर्शकवृन्द नमस्कार, होम न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। तपाईले अहिलेसम्म हाम्रो च्यानल होम न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। त्यसैगरी यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्नुहोला। सप्तकोशी नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। मंगलबार बिहान 6 बजे गरिएको मापन अनुसार पानीको बहाव प्रति सेकेन्ड 3,34,990 क्युसेक छ। यो भनेको वर्षकै सबैभन्दा उच्च मापन हो। कोशी ब्यारेजमा 2 लाख क्युसेक प्रति सेकेन्ड पानी मापन हुँदा खतराको तह पार गर्छ। बहाव उच्च भएपछि 56 ढोकामध्ये 48 ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जानकारी दिएको छ। ब्यारेजका दुईवटै नहर बन्द गरिएको छ। पानीको बहाव थेक्न नसकेर नहर भत्किने सम्भावना भएकोले नहर बन्द गरिएको हो। जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले सप्तकोशीमा बहाव बढ्दो क्रममा रहेको जनाएको छ। त्यसैले सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा बुधबार बिहानसम्म उच्च सतर्कताका साथ रहन वा सुरक्षित स्थानमा जान सूचित गरिएको छ। स्थानीय प्रशासनले जोखिम क्षेत्रका बासिन्दालाई सतर्क रहन सूचना प्रवाह गरेको हो। त्यसैगरी यता कालीगण्डकी नदीमा पानीको बहाव बढेपछि तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। भारी वर्षा भएपछि म्याग्दी, राहुघाट, रूप्से र मुस्ताङका कैकु र घाँस खोलामा पानीको बहाव बढ्दा कालीगण्डकी नदीले सतर्कता तह पार गरेको छ। कालीगण्डकीको सतर्कता तह 4 मिटर हो। सोमबार राति 10 बजे बहाव 4.31 मिटर पुगेको हो। जलसतह बढ्दै गएकोले कालीगण्डकीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई सोमबार साँझदेखि माइकिङ गर्दै सुरक्षित स्थानतर्फ सारिएको छ। अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानी स्थित सीमा प्रहरी चौकी सहित दाना बस्ती र सदरमुकाम बेनीमा जोखिम बढेको भन्दै ती क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आह्वान गरिएको हो। नदी क्षेत्रका विभिन्न खण्डमा बाढीको निगरानी गर्न सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले जनाएको छ। म्याग्दी नदीमा पनि जल सतह बढेपछि पश्चिम दवाङ बजारदेखि बेनीघाटसम्म तटीय बस्ती कटानको जोखिममा परेको छ। नदी किनाराका कालीपुल, पारीबौर, पारीबेनीको सुकुम्बासी बस्तीका स्थानीयलाई सुरक्षिततर्फ सारिएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले जानकारी दिए। राहुघाट खोलाको बाढीले कालीगण्डकी नदीको धार परिवर्तन गरेकोले पारी मल्लाजतर्फ रहेको मन्दिरको आश्रम बगाएको छ। भारी वर्षापछि धौलागिरी हिमालको फेदीबाट झर्ने रूप्से झरनाले एक होटलमा पार्किङ गरिएको स्काइभेटर र बस बगाएको स्थानीय इन्द्रसिंह शेरचनले बताए। मुस्ताङका प्रमुख जिल्ला अधिकारी वेदप्रसाद अर्यालका अनुसार तल्लो घाँसको ठाडो खोलाको बाढीले बेनी जमसम सडकमा निर्माणाधीन पुल बगाएको छ। कालीगण्डकी क्षेत्रका नेपाली बस्तीलाई सुरक्षित राख्यो भने यो पानी सिधै भारतको उत्तर प्रदेश पस्नेछ। भारतको उत्तर प्रदेश पस्यो भने त्यहाँको बासिन्दालाई जोगिन गाह्रो पर्नेछ। वर्षौंदेखि गण्डक बाँधले थुनेर राखेको पानी एकैपटक भारतको उत्तर प्रदेश पस्यो भने उत्तर प्रदेश छिनभरमै पानीको ताल बन्नेछ। त्यसैगरी कोशी ब्यारेजका पनि 56 ढोकामध्ये 48 ढोका खोलिएको छ। यो भने निकै डेन्जर अवस्थामा खोलिएको हो। 48 ढोका खोलिएपछि भारतको बिहार निकै जलाशय बन्ने देखिएको छ र बनि पनि सकेको छ। अधिकांश बस्तीहरू विस्थापित समेत हुन परेको छ। भारतले वर्षेनी नेपाल डुबाएर आफू अर्थात् भारतको बिहार प्रदेश जोगाउँथ्यो। 56 ढोकामध्ये भारतले केही ढोका अर्थात् 2, 4, 8, 10 ढोकासम्म मात्र खोल्ने गर्थ्यो। यति ढोका खोल्दा पनि भारतको विभिन्न बस्तीहरू डुबानमा पर्थे। तर यो पटक भने कोशी बाँध नै भत्किने डर भएपछि भारतले अधिकांश ढोका खोलेको हो, अर्थात् 48 ढोका खोलेको हो। 48 ढोका खोलेपछि भारतको बिहारका कैयौँ बस्तीहरू सुर्लुमै डुबेका छन्। तपाईहरूलाई लाग्न सक्छ भारतले किन 48 ढोका खोल्यो। यसको एकमात्र कारण हो आयु कटिसकेको कोशी ब्यारेज भत्किने सम्भावना भएपछि भारतले कोशी ब्यारेज जोगाउनको लागि 48 ढोका खोलेको हो। बाँधै भत्किएर भारत पुरै सखाप हुनुभन्दा बरु सीमित मात्रामा 48 ढोका खोल्यो भने केही बस्ती डुबे पनि भारत त जोगिन सक्छ। भारतको आशय यही भएको बुझ्न सकिन्छ। त्यसैगरी यता नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका 7 शीतल नगर दरै बस्तीमा नारायणी नदी पसेको छ। नारायणी नदीको बहाव उच्च भएपछि नदी किनाराको बस्तीमा पानी पुगेको हो। नारायणी पसेपछि दरै बस्तीका केही घर डुबानमा परेका छन्। दरै बस्तीका स्थानीयलाई छिमेकीको घर र सुरक्षित स्थानमा सारिएको छ। पशु चपायालाई पनि सुरक्षित स्थानमा सारिएको छ। केही घर डुबानमा परेका छन् भने केही घरको आँगनसम्म पानी जमेको छ। गए रातिको तुलनामा अहिले पानीको बहाव अलिकति घटेको छ। जनजीवन सामान्य उन्मुख हुँदैछ। उता बाढीमा फँसेका दुईजनाको नेपाली सेनाले उद्धार गरेको छ। गैराती माई खोलामा आएको बाढीमा फँसेका दुईजनालाई नेपाली सेनाले उद्धार गरेको हो।
इलाम सदरमुकाम स्थित पशुपति प्रसाद गणबाट खटेको नेपाली सेनाको टोलीले माइजोगमाईका दुईजनाको उद्धार गरेको हो। माइजोगमाई गाउँपालिका 5 का 65 वर्षीय लोकबहादुर नेमाङ र 30 वर्षीय जोजो लिम्बूलाई नेपाली सेनाको टोलीले गैराती उद्धार गरेको हो। माइजोगमाईको सिरिसे र इलाम नगरपालिका 5 जोड्ने झुलुङ्गे पुलभन्दा केही माथि रहेको गोठमा दुवैतिरबाट बाढी आएपछि दुईजना फँसेका थिए। सो खबर पाए लगत्तै नेपाली सेना उद्धारमा खटिएको थियो। भङ्गालो फाटिएर दुईतिर भएपछि बीचमा रहेको गोठमा उनीहरू आपतमा परेका थिए। साँझमा बाढीमा फँसेका उनीहरूलाई राति सकुशल उद्धार गरिएको थियो। रातिको समयमा लाइफ ज्याकेट लगाएर आवश्यक सुरक्षाका साथ उनीहरूको सफल उद्धार गरिएपछि परिवारमा समेत खुसियाली छाएको छ। आइतबारदेखि निरन्तर परेको वर्षाका कारण पूर्वी पहाडी जिल्लामा सञ्चालित केही आयोजनाबाट बिजुली उत्पादन बन्द भएको छ। अविरल वर्षापछि खोलामा आएको बाढीका कारण इलामसहित पाँचथर र ताप्लेजुङबाट सञ्चालित अधिकांश जलविद्युत आयोजनाबाट बिजुली उत्पादन ठप्प भएको हो। जम्मा भएर आएको भेलका कारण कतै विद्युत उत्पादन गृहभित्र नै पानी पसेर समस्या भएको छ भने कतै पहिरोका कारण पाइपमा समेत क्षति पुगेको काबेली करिडोर प्रसारण लाइन आयोजनाले जानकारी दिएको छ। कतिपय आयोजनाबाट विद्युत उत्पादन नै बन्द भएको र केही आयोजनाको कम मात्रामा मात्रै बिजुली उत्पादन हुन थालेको छ। इलामको पुवा खोला जलविद्युत आयोजनामा सबै पानी पसेर समस्या भएको छ। त्यस्तै पाँचथरमा सञ्चालित विभिन्न आयोजनाबाट उत्पादन भएको बिजुली घटेको छ। पाँचथरमा 37 मेगावाट विद्युत उत्पादन हुँदै आएको थियो, तर हाल घटेर करिब 8 मेगावाट मात्रै उत्पादन भएको काबेली करिडोरले जानकारी दिएको छ। पाँचथर र ताप्लेजुङको सिमानामा पर्ने काबेलीका विभिन्न आयोजनाबाट 40 मेगावाट बिजुली उत्पादन हुँदै आएकोमा त्यो पनि हाल घटेको छ। वर्षामा बाढी हुँदा हिउँदका दिनमा कम चलेका आयोजनाको उत्पादन वृद्धि भए पनि पहिरो र बाढीका कारण कतिपय विद्युत उत्पादनमा समेत क्षति भएको छ। भोजपुरमा पहिरोको कारण विभिन्न ठाउँमा क्षति भएको छ। लगातारको वर्षाका कारण पहिरो जाँदा भोजपुर जिल्लाका विभिन्न ठाउँमा क्षति भएको छ। यता उपत्यकाका केही बस्तीमा पनि बाढी आएको छ। आइतबार साँझदेखि भएको वर्षाका कारण काठमाडौँ उपत्यकाका केही स्थानमा नदीको सतह भरिएर बस्तीमा बाढी पसेको छ। वर्षाका कारण काठमाडौँ उपत्यकाका खोलाहरूमा पानीको सतह बढ्दा आसपासमा रहेका बस्तीहरूमा बाढी पसेको हो। हिजो सोमबार उपत्यकाका बागमती, विष्णुवती, मनोहरा, हनुमन्ते, रुद्रमती आदि खोलामा पानीको बहाव बढ्दा खोला छेउका बस्ती डुबानमा परेको प्रहरीले जनाएको छ। बागमतीमा आएको बाढीका कारण थापाथली स्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ भने भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीका कारण किनाराका बस्ती डुबानमा परेका छन्। बाढीका कारण बागमती खोलाका आसपासमा रहेका करिडोर सडक समेत कतिपय स्थानमा डुबानमा परेका छन्। बागमतीमा आएको बाढीले टेकु अस्पतालका बस्तीमा समेत असर पुर्याएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी सुशील कुमार यादवले जानकारी दिए। उनका अनुसार बागमतीमा आएको बाढीका कारण टेकुका 29 घर परिवार प्रभावित भएका छन् भने 7 घर परिवारलाई विश्व निकेतन स्कुलमा सारिएको छ। यसैगरी विष्णुमतीमा आएको बाढीका कारण कालीमाटी क्षेत्रका 10 घर परिवारलाई कालीमाटीको सतलपाटीमा सारिएको एसएसपी यादवले जानकारी दिए। त्यस्तै भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीले भक्तपुरका धेरैजसो स्थान प्रभावित भएका छन्। बाढीका कारण भक्तपुर नगरपालिकाका 1, 3 र 4 क्षेत्र बढी प्रभावित भएको हो। ती ओडाहरूमा घरभित्र समेत पानी पसेको थियो। वडा नम्बर 1 का अध्यक्ष श्यामकृष्ण खत्रीका अनुसार राम मन्दिर बराही स्थानदेखि डाक्टर युवा मोरा हस्पिटल सल्लाघारी क्षेत्रमा रहेको करिब 900 रोपनीमा लगाएको धानबाली समेत पानीले डुबाएको छ। भक्तपुर प्रहरीका अनुसार हनुमन्तेमा आएको बाढीले बाराही पुल थुनिएपछि क्षेत्र बस्तीमा बाढी पसेको हो। यसैगरी कृतिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटमा बागमती नदी पसेको छ। सुन्दरी घाट स्थित सुकुम्बासी बस्तीमा बाढी पसेपछि त्यहाँका 4 घरबाट 20 जनाको उद्धार गरिएको महानगरीय प्रहरी वृत्त कृतिपुरले जनाएको छ। उनीहरूलाई रमण कन्स्ट्रक्सनमा लगेर राखिएको छ। त्यस्तै बाढीका कारण ललितपुरको बागमती गाउँपालिका 5 रुम्बामा सडक अवरुद्ध भएको छ। चापागाउँबाट गिम्दी जाने बाटो अवरुद्ध भएको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको हो। यसैगरी भक्तपुरको चागोनारायण नगरपालिका 6 नगरकोटमा विरल वर्षाका कारण पुल हाउस भत्किएको छ। पुल हाउसको पर्खाल भत्किँदा 2 लाखको क्षति भएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीले जनाएको राजधानी दैनिकमा खबर छ। दर्शकवृन्द, आज हामीले तपाईँलाई जानकारी गराएका थियौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बाढी तथा पहिरोले पारेको प्रभावको विषयमा। नेपालका कैयौँ बस्तीहरू डुबानमा परेका छन्। त्यसैगरी सप्तकोशी र गण्डकी नदीमा पानीको बहाव उच्च भएसँगै आएको बाढीले भारतको बिहार र उत्तर प्रदेशमा पुगेको क्षतिको विषयमा पनि तपाईँलाई जानकारी गराएका थियौँ। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा घटेका विभिन्न घटनाक्रमहरू एकै च्यानलमा हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई सबैभन्दा माथि अलमा प्रेस गर्नुहोला। हामी पल पलका खबरहरू ल्याएर तपाईँहरूको माझमा आइरहेका छौँ। यो समाचारबाट बिदा हुन्छु। चाँडै नयाँ अनि ताजा समाचारको साथमा तपाईँहरूको माझमा आउनेछु। नमस्कार।